भ्रमहरू पनि फिजाइएको छ।
के भ्रम मान्यज्यू?
सरकार तपाईँको अलिकति हुने खानेकोतिर उद्धृत हुन खोजेको जस्तो।
उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन। हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि उनी होइन, ऊ यो धरतीमा छैनन्।
अब उनी यो धरतीमा छैनन्।
जब मान्छेको मृत्यु भइसकेपछि अब यहाँ अरू लामो कुरा गर्नुपर्ने कुरा केही पनि छैन। भाइको लास सुताएर सीमाको कुरा नगरौँ न।
तर एउटा व्यक्तिले त्यसरी आत्मदाह गर्नु भनेको त यो सारा संसारको लागि लज्जाबोधको कुरा हो नि।
होइन, यो अत्यन्तै दुखद दुर्भाग्यपूर्ण घटना भएको छ, तर यसमा धेरै खाले भ्रमहरू पनि फिजाइएको छ।
के भ्रम मान्यज्यू भन्नुहोस् त?
यो अति राजनीतिकरण जुन भएको छ, म यसको घोर दुःख व्यक्त गर्न चाहन्छु यसप्रति।
कस्तो राजनीतिकरण?
जस्तो कि 10,000 फाइन लगाइयो भनेर जुन भ्रम फैलाइयो, त्यो जरिमानाको विधेयक, ट्राफिक नियमन सम्बन्धी त्यो विधेयक संसदमा प्रस्तुत भएर छलफल हुनै बाँकी छ, त्यो लागू भएकै छैन। 1000 रुपियाँको चाहिँ फाइन तोकिएको भन्ने कुरा मैले सुनेको छु। र अर्को कुरा चाहिँ यो सङ्घीय सरकारलाई, जस्तो आज माननीय ऐनबहादुर महरले बालेन सरकार मुर्दाबाद भन्नुभयो, जबकि नगर प्रहरीले व्हील लक लगाएको कारणले यो घटना भएको हो। नगर प्रहरी महानगरको मातहतमा रहन्छ र महानगरमा यति बेला नेकपा एमालेको मेयर हुनुहुन्छ।
खमन मान्यज्यू, तपाईँहरू
ए हजुर, राजस्व चाहिँ
त्यसकारण होइन, म जिम्मेवारीबाट पन्छिरहेको छैन।
केन्द्रमा हुनुहुन्छ, तपाईँहरू केन्द्रमा हुनुहुन्छ, तपाईँहरूको प्रधानमन्त्री सुन्नुहोस् है, म भन्छु, म सकाउँछु। तपाईँहरूको प्रधानमन्त्रीले कुनै दिन तँ हत्यारा होस्, तेरो बच्चा छैन, तैँले दुःख भोग्दैनस् भनेर भन्नुभएको थियो।
होइन होइन
आज उहाँ गरिब हुनुहुन्न, उहाँले गरिबको दुःख भोग्नुहुन्न भनेर हामीले सोध्ने किन सोध्ने भन्नुहोस्?
होइन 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 होइन, म जिम्मेवारीबाट भागिरहेको छैन, म प्रश्नहरूबाट पन्छिरहेको पनि छैन। म तपाईँका प्रश्नहरूको सामना गर्नै उभिएको छु र सामना गर्दैछु।
भनेको रास्वपाको युगमा गरिब नबस्ने हो?
तर होइन, त्यस्तो कम्युनिस्टहरूको जस्तो कुभाष्यको प्रचार नगर्नुहोस् न तपाईँ।
गरिब हामी कहाँ कहाँ जाने ल भन्नुहोस्? कि त हामीलाई धनी बनाउनुहोस्। तपाईँले भन्नुभयो सुनिता डङ्गोल, निस्सन्देह सुनिता डङ्गोल जिम्मेवार हुनुपर्छ, तर केन्द्रमा रहेको बालेन सरकार खोपीमै बसिरहने हो या जिम्मेवारी लिने हो?
होइन होइन, जिम्मेवारी लिएर गृहमन्त्रीले कसरी सहजीकरण गर्नुभएको छ, गणेश नेपालीको उपचारको भरमग्दुर प्रयासको नेतृत्व उहाँले कसरी गर्नुभयो भन्ने कुराको सारा नेपाली जनता साक्षी छ।
कस्तो हुन्छ त्यो?
यद्यपि जे भयो त्यो दुःखद हो, दुर्भाग्यपूर्ण हो। समाजको मनोसामाजिक कोणतर्फ पनि हामीले सोच्नुपर्छ होला, किन मान्छे यसरी आफ्नो जीवन सिद्ध्याउनका लागि उन्मुख भइरहेका छन्।
मान्छे हामी त्यहाँ परिवारजनसँग कुरा गऱ्यौँ है, परिवारजनले के भनिरहेको छ भने हाम्रा व्यक्ति हिजै बितिसकेका थिए, तर यिनीहरूले अनेक नाटक प्रपञ्च स्टन्ट के के गरे, हामीलाई खबर समेत गरेर भेट्न दिएन।
र राज्य पनि हजुर,
आज बिहान भन्दैछन् उनीहरूले 10 बजे खबर पाएको हुँदैछ, तिम्रो मान्छे मऱ्यो भनेर।
मेरो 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 सुन्नु न, सुन्नु न, होइन होइन होइन
यो एउटा फिल्म छ के, एउटा फिल्म छ गब्बर is back, Akshay कुमारको, ठ्याक्कै त्यस्तै भइरहेको छ अहिले नेपालको अस्पतालहरूमा।
होइन, त्यो गब्बर is, सुन्नु न, त्यो Gabbar is back, Tabbar is back, त्यो तपाईँको शब्द हो।
खोइ के गरेको 100 दिनमा?
मान्छेको मृत्युसँग कुनै पनि तर्क काम लाग्दैन।
हो, तर त्यही सुन्नुहोस् है, हो सुन्नुहोस् है, हिजोको दिनमा ओली देउवा प्रचण्डले पशुपतिमा दाह संस्कार हुँदै गर्दा कर लिएकोमा आपत्ति जनाएको यो सरकारले आज पनि खरानी, आत्माको खरानी, देह संस्कारको खरानीको त्यो प्रक्रियामा पनि कर लिइरहेको छ या छैन पशुपतिमा आज?
मान्छेले अमूल्य जीवन गुमाउनु भनेको, हजुर,
ल भन्नुहोस् ठ्याक्कै।
तपाईँले पशुपति गएर क्रस चेक गर्नुभयो हुन्छ, यस विषयमा मैले जानकारी लिन बाँकी नै छ। धन्यवाद।
मान्छे यो केन्द्र सरकारले चाहिँ कर लिने, विल चाहिँ के अरे स्थानीय सरकारले लगायो भने आरोप प्रत्यारोप गर्ने, तपाईँहरूले नै अघि राजनीतिकरण गयो भन्ने, केन्द्र र प्रदेश के अरे केन्द्र र स्थानीयलाई दोष र आरोप लगाएर कहिलेसम्म तपाईँहरू पन्छिने भन्नुहोस् त?
हजुर, होइन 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 होइन, म होइन होइन, म आरोप प्रत्यारोप गरिरहेको होइन। मैले अघि पनि भने नि, मान्छेको मृत्युका अगाडि कुनै तर्कै हुँदैन क्या।
अनि मृत्युको अगाडि तर्क हुँदैन भने गृहमन्त्रीज्यूले चाहिँ स्थानीय तह भनेर किन दोषी देखाउन खोज्या?
मान्छेको मृत्युसँग कुनै तर्क हुँदैन।
तपाईँले किन यति धेरै
तपाईँहरू किन
होइन, जुन
बचाउनु के?
भाग्न खोज्या?
जुन जुन खालको होइन होइन
तपाईँहरू कहिलेसम्म
वाइ यति धेरै बचाउनु किन के?
जुन होइन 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 होइन
भाग्ने?
बालेन शाह महानगरमा हुँदा चाहिँ केन्द्र सरकारलाई दोषी देख्थे, आज चाहिँ उनले महानगरलाई दोषी देखेका छन्।
जनतामा होइन होइन जनतामा होइन होइन, तपाईँहरूले सत्यको प्रचार गरिदिनुपर्छ, तपाईँहरूले निष्पक्ष
मान्यज्यू,
अनि के त्यही त भने।
भएर सत्यको प्रचार गरिदिनुपर्छ।
तपाईँहरूले चाहिँ यति धेरै चाप्लुसी गरिदिनु हुँदैन। जे सत्य हो सत्य भन्नुपर्छ, जे गलत हो त्यसलाई गलत भन्न सक्नुपर्छ, रास्वपाका सांसद भए पनि।
अब तपाईँले मलाई कसरी त्यस्तो ठहराउनु भयो त्यो जिम्मा म तपाईँको विवेकमाथि छोड्न चाहन्छु।
हामीले बनाउने विशेष गरेर नीतिहरूले त्यसले कतिसम्म तल्लो स्तरका नागरिकहरूसम्म हामीले बनाउन सक्यौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। हामी सदनमा बोल्दै गर्दाखेरि अथवा नीति निर्माणको कुरामा प्रश्न गर्दै गर्दाखेरि सत्तापक्ष र प्रतिपक्ष भएर भन्दाखेरि पनि आम तपाईँको एउटा मध्यमवर्गीय, एउटा निमुखा, एउटा विपन्न परिवारसम्मलाई, व्यक्तिसम्मलाई, नागरिकसम्मलाई त्यो नीतिले कति प्रभाव पार्न सक्छ, त्यसले कति माथिसम्म ल्याउन सक्छ भन्ने कुराको हेक्का नभएकोले गर्दाखेरि आज यो स्थिति भएको जस्तो लाग्छ। मलाई मित्र गणेश नेपालीप्रति हार्दिक समवेदना, श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु यहाँहरू मार्फतै। तर अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ स्टेट चाहिँ, सरकार चाहिँ अलिक धेरै तपाईँको यो इम्प्याथी नभएको हो कि, करुणा नदेखाएको हो कि जस्तो पनि लाग्छ। किनभने हिजोको घटनालाई हेर्दाखेरि मन्त्रीज्यू, गृहमन्त्रीज्यू तपाईँको जानुभएको थियो, त्यो जानु पनि पर्थ्यो।
तर त्यो भन्दाखेरि पनि उहाँसँग जाँदै गर्दाखेरि विशेष गरेर चाहिँ युट्युबर्सहरू पनि सँगसँगै जानुपर्ने, लाइभ गर्नुपर्ने, कति समवेदना, कति कति उहाँ त्यो कुरामा सिरियस हुनुहुन्थ्यो भन्ने कुरा हिजो देखिन्छ। त्यसले गर्दाखेरि सरकार तपाईँको मान्छेको जीवनसँग भन्दाखेरि पनि, मान्छेको लाइफसँग भन्दाखेरि, नेपालीको नागरिकको लाइफ भन्दाखेरि पनि सोसियल मिडिया म्यानेजमेन्टमा धेरै देखिएको हो कि जस्तो देखिएको छ। हिजोकोले गर्दाखेरि हामीले गणेश नेपालीलाई गुमायौँ, तर योभन्दा उता सरकार सँगसँगै हामी सबैले चाहिँ अर्को गणेश नेपाली अथवा अर्को प्रेम आचार्य हुनुबाट जोगाउनको लागि चाहिँ हामी सबै संवेदनशील पनि हुनुपर्छ। र विशेष गरेर नीति बनाउँदै गर्दाखेरि अघि पनि भने मैले, आम एउटा विपन्न नागरिकलाई आफ्नो अनुहार अगाडि राखेर, आफ्नो आँखा अगाडि राखेर त्यो नीति निर्माणमा अगाडि बढ्यौँ भने चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो ट्राफिक नियमकै कारण यो घटना घट्न पुग्यो। अहिलेको पूर्वाधार मन्त्रालयको तयारीलाई हेर्ने हो भने यो ट्राफिक शुल्कमा भारी वृद्धि गरेर 1 लाखसम्म जरिवाना गर्न सक्ने भनेर प्रस्ताव तयार गर्दैछ भन्ने सुन्नमा आइराखेको छ।
प्रस्ताव ल्याउनु भएको छ, हो
अब यो संसदमा आइसकेको छैन, यो फरक कुरा रह्यो होला।
छैन।
अब हामी अहिले भएकै नियमको कारणले त नागरिक गुमाइरहेका छौँ भने यो 10 गुणा बढी भारी पेनाल्टी चाहिँ अब हाम्रो कम्युनिटीले, नागरिकले बेहोर्न सक्छन् त?
ट्याक्स चाहिँ अब्लिगेटरी हुनुभन्दाखेरि पनि स्वैच्छिक ढङ्गबाट तपाईँको हुनुपर्ने स्थिति चाहिँ हुन्छ होइन। राज्यलाई तपाईँको समुन्नत बनाउनको लागि हामीले राजस्व सङ्कलनको लागि तपाईँको त्यसलाई मात्रै हेरेर डाइरेक्ट ट्याक्सलाई मात्रै तपाईँको गर्ने कुरा होइन, त्यसका दायराहरू फरक फरक हुन सक्छन्। हाम्रो पूर्वाधार कस्तो छ त, हामी त्यो अनुसारको तपाईँको हामीले नीति नियम बनाउनु पर्ने हो। जुन प्रस्तावित कुरा आएको छ, यदि त्यो सत्यको रूपमा तपाईँको प्रस्तावित नै कुरा आउने हो भने त्यसले हामी कसैलाई पनि फाइदा पुर्याउने स्थिति छैन, कसैलाई पनि फाइदा पुर्याउँदैन। त्यसले झन् तपाईँको निमुखा साथीहरूलाई, विपन्न नागरिकहरूलाई त्यसले झन् तपाईँको असर गर्ने गर्छ। हुन त तपाईँको हामीले अस्ति बजेटमा पनि छलफल गर्दै गर्दाखेरि यो बजेट निमुखा विपन्नताको लागि तपाईँको आएन भनेर अस्ति पनि भन्यौँ। सरकार तपाईँको अलिकति हुने खानेकोतिर उद्धृत हुन खोजेको जस्तो पनि देखिएको चाहिँ छ। यसले हुँदैन।
अब सरकारले के गर्नुपर्छ? जस्तो पीडित परिवारलाई केही रकम दिन्छ, त्यो सकिन्छ, क्षतिपूर्ति हुन्छ।
सरकारसँगको
अहिले हामी वीरबाट आयौँ, वीरमा केही प्रकारको नाराबाजी भइरहेछ, यसको दिगोपन अब जल्नु नपर्ने अवस्था कसरी आउँछ, सिर्जना कसरी?
सरकार मेरो एकदमै हम्बल सजेसन छ सरकारप्रति। सरकारले अब चाहिँ राइट फ्रम the beginning हिजोको घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ भन्ने कुरा हो। सँगसँगै तपाईँको सरकारले इन्स्टिट्युसन्सहरूलाई, हाम्रो इन्स्टिट्युसन्सहरूलाई तपाईँको अझ धेरै मजबुत बनाउनु पर्ने स्थिति छ, उसको क्यापासिटी बिल्डिङमा ध्यान दिनुपर्ने छ, ताकि तपाईँको सबै तपाईँको प्रधानमन्त्रीले अथवा मन्त्रीहरूले शक्ति सञ्चित गर्ने भन्दाखेरि पनि त्यसलाई पावर तपाईँको सेयरिङ र त्यसलाई तपाईँको रेगुलेसन्सलाई अझ तपाईँको क्लियर गरेर जानुपर्ने छ। सुशासनको हिसाबमा डिजिटलको नाममा तपाईँको अन्य अन्य अफवाहहरू फैलाएर सरकार तपाईँको मिडिया म्यानेजमेन्टमा मात्र नलागेर सरकार साँच्चै रियल तपाईँको इस्युजहरूमा अगाडि बढ्नुपर्ने जस्तो देख्छु म चाहिँ।
अब यो जुनसुकैको सरकार आए पनि नागरिकले आत्मदाह गर्नुपर्ने बाध्यता परिस्थिति कहिले नहट्ने भयो है त। अहिलेको यो सरकारको नियति पनि त्यही देखियो, 100 दिनमा 3 जना नागरिकले अनाहकमै ज्यान गुमाए। कसरी हेर्नु भएको छ?
यो मुगुको 25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नु पर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइट।
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्, त्यस कारणले गर्दाखेरि उनी होइन, ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस रहेछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा थियो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ हामीले मिडियादेखि सांसददेखि सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुनसक्छ, मानसिक स्वास्थ्य समस्या हुनसक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो। तपाईहरुलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईहरुले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पर्ने, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन।
कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु।
चर्को आवाज उठाएको आज तपाईँ सदनमा हुनुहुन्छ, जिम्मेवारी पदमा हुनुहुन्छ, तपाईँकै सरकार छ, आज के भन्नुहुन्छ मानिस? ठिक छ,
अहिले तपाईँले भनेको जस्तो यो कुनै जात विशेषको घटनासँग सम्बन्धित एउटा भयो। हुन त संयोगले अहिले गणेश नेपाली भाइ मेरै घर मेरै थरको हुनुहुन्छ र संयोगले मेरै प्रदेशको पनि कर्णालीको हुनुहुन्छ त्यो ठाउँको। सर्वप्रथम यो दुःखद घडीमा उहाँको आत्माको चिरशान्तिको म चाहिँ कामना गर्छु यो दुःखद घडीमा। र स्पष्ट बताउनु पर्ने कुरा, जब मान्छेको मृत्यु भइसकेपछि अब यहाँ अरू लामो कुरा गर्नुपर्ने कुरा केही पनि छैन। सर्वप्रथम त मैले त्योभन्दा पहिला पनि हो, जब अघि तपाईँले प्रश्नमा भनेको जस्तो माइतीघर मण्डलामै हुँदैबाट राज्यले, प्रहरीले, प्रशासनले र विशेष गरेर अझ काठमाडौँ महानगरको प्रहरीले यति धेरै दुःख दियो भन्ने कुराको, प्रहरी प्रशासनले महानगरले दुःख दियो भन्ने कुरा यो पहिलोचोटि आउन थालेको होइन, होइन। केही समय अगाडि पनि मैले सिन्धुलीमा एउटा घटना घट्यो, यस्तै प्रहरीको प्रशासनको लापरवाहीले, बदमासीले वा यस्तो खालको दुष्कर्मले धेरै मान्छेको ज्यानहरू यसरी चाहिँ यसै किरा फटेङ्ग्रा मरेको जस्तो मरेको छ। अहिले त तपाईँले त्यो मृत्युलाई प्रत्यक्ष देख्नुभयो र तपाईँलाई त्यो जति तपाईँको त्यो प्रश्नमा रगत उम्लिन्छ, जति उसमा उम्लिन्छ, यस्तै म पनि त्यो नवराजहरूको मृत्युबाट त्यस्तै रगत उम्लिएर यहाँसम्म पुगेको हुँ, होइन?
तर आज बिर्सिनु भयो नि त,
पक्नुहोस्, त्यही भन्दैछु। अब तपाईँ पत्रकारले भन्ने कुरा एउटा भयो, मलाई धक्ने भन्दा पनि केही भन्न दिनुहोस्, अब यो हाम्रो हातको मात्रै कुरा रहेन।
कृपया।
त्यसैले गर्दाखेरि मेरो स्पष्ट यसमा स्पष्ट माग छ, स्पष्ट भनाइ छ। त्यो घटना के कति कारणले भयो त्यो आत्महत्या दुरुस्तानमा मुद्दा चल्नुपर्छ। कसैले न कसैले मर्न बाध्यता पार्यो नि, होइन? केही भिडियोहरू अहिले म तपाईँले अघि बोलाउँदा बोलाउँदा म किन गएको थिएँ भने त्यो भिडियो मैले भर्खर पाएको थिएँ, मैले डिटेलमा हेर्न पाएको थिइनँ, के के भएको रहेछ भन्ने कुरा मैले बुझ्न पाएको थिइनँ। त्यही भएर तपाईँलाई बोलाउँदा बोलाउँदा म दौडेर भित्र गएँ। मेरो एक नम्बर कुरा, आत्महत्या गर्न बाध्य कसले पार्यो, उमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो, उमाथि त्यो ढङ्गबाट छलफल हुनु पर्यो। दोस्रो, मैले यसो समाचारमा तपाईँहरूबाट सुने, मैले उहाँको आफन्तहरूलाई यसो सम्पर्क गर्दाखेरि एउटा गरिब, एउटा पठाओ चलाएर एउटा त्यो कर्म गरेर खाने मान्छेलाई उसको आश्रित परिवारहरू कति थियो त्यसको राज्यले जिम्मा लिनुपर्छ। घटना कसको कारणले भयो त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ। अहिले एकजना डिआइजी साहबको, रानी पोखरीको डिआइजीको नेतृत्वमा छानबिन समिति बनेको छ भन्ने हामीले त्यो खबर पाएका छौँ। त्यो आश्रित परिवारलाई क्षतिपूर्ति दिनु पर्यो, यो भाइलाई न्याय हुनु पर्यो, त्यो मर्न बाध्य पार्ने मानिसहरूमाथि आत्महत्या दुरुस्तानको मुद्दा चल्नु पर्यो। र आगामी दिनमा पनि मैले फेरि पनि भने, यस्ता गरिबहरू जो काम गरी खाने मान्छेहरू, जो तल परेका पिँधमा परेका मान्छेहरू छन्, यसरी मर्ने कुरालाई चाहिँ स्वीकार्न सकिँदैन। जिउँदो हुने बेलासम्म बहस गर्न सकिन्छ, यो पार्टी त्यो पार्टी, मेरो पार्टी तेरो पार्टी भनेर बहस गर्न सकिन्छ, तर जब मान्छे मर्ने अवस्थाको सिर्जना हुन्छ भने चाहिँ दोहोरो कुरा हुँदैन। त्यसैले गर्दा यो कुरामा मेरो पनि तपाईँले जस्तै त्यो पीडितको तर्फबाट, त्यो घरको, त्यो थरको, अझै त्यो कर्णालीको तर्फबाट मेरो पनि यही छ सरकारसँग माग कि मर्न बाध्य कसले बनायो, ऊ के उद्देश्यले त्यो रात दिन त्यो मेहनत गरिरहेको त्यो आश्रित परिवार कति छन्, त्यो राज्यले त्यो परिवारको जिम्मा लिनुपर्छ र त्यो घटनाको सत्य तथ्य छानबिन गरेर ऊमाथि न्याय निरूपण हुनुपर्छ। यसलाई चाहिँ अहिले अब तर यसलाई जसरी तोडमोड गर्ने एउटाले यसलाई राजनीतिक स्वार्थमा चाहिँ न हामीले न कसैले न यसलाई टेकेर न हामीले राजनीति गरौँ,
गृहमन्त्रीले त रोस्टमबाटै भन्नुभयो नि, सुनिता डङ्गोलले गरेको भनेर भन्नु भएन, उहाँले राजनीतिकरण गर्नु भएन।
ठिक छ। अब यसलाई यसो पनि छ, अब थोरै केही बुझाइदिउँ भने अहिले त्यहाँ हामीलाई प्राप्त भिडियो हेर्दाखेरि चाहिँ नगर प्रहरीसँग केही परेको चाहिँ देखिन्छ, वाद विवादहरू परेको देखिन्छ।
वाद विवाद छ।
स्वाभाविक रूपमा तीन तहको सरकार छ, त्यो मध्येको नगर प्रहरी यो गृह मन्त्रालय अन्तर्गतको मातहतको संरचनाको अङ्ग नभएको कारणले पनि गृहमन्त्रीले एउटा भन्ने कुरा एउटा भयो होला। तर जो जता परे पनि यो देशभित्रको कुरा हो, यो समाजभित्रको एउटा कुरा हो। त्यसैले मैले त फेरि अघि पनि भने, नगर प्रहरीले गरी खाने मान्छेलाई दुःख दिएको छ भन्ने कुरा यो पहिलोचोटि आएको होइन, योभन्दा पहिला पनि एकैछिन है म टुङ्गाइदिइहालौँ।
त्यही त, त्यो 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 नगर प्रहरी, त्यो प्रहरी
तपाईँलाई हजुर
मानेज्यू, एउटा प्रश्न है, यो तपाईँको एकछिन है मानेज्यू
नगर प्रहरीलाई सञ्चालन गर्ने त तपाईँहरूकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै प्रधानमन्त्री हुनुहुन्थ्यो,
ठिक छ,
मैले थपिहालेँ।
बालेन्द्र शाह नै हुनुहुन्थ्यो नि मेयर त।
यो जेन्जीहरूको रगतमा बनेको सरकार हो।
ठिक त्यही भरे
जेन्जी अभियन्ता रक्षा बङ्गुनले आज मात्रै लेख्नु भएको छ, यो महानगर प्रहरीलाई यसरी दादा बन्ने, दादागिरी गर्ने, गुन्डागर्दी गर्ने अधिकार कसले दियो भन्दा बालेनले बनाएको हो यो महानगरमा भनेर लेख्नु भएको छ उहाँले।
उहाँले सिकाउनु भयो, बालेनजीले सिकाउनु भयो,
ठिक छ। अब यसलाई ठिक छ, अब यसलाई के भन्ने भने
यो सिकाएको त उहाँले हो नि त।
राजुजीले सिकाउनु भयो।
मैले फेरि पनि भने, अन्य सन्दर्भमा अन्य तरिकाले बहस गरौँला होइन, यसलाई कसले के कता भन्दा पनि अहिलेको तत्कालीन अवस्थामा अन्य राजनैतिक वाद विवाद, यो कसले बनायो, घटनाको जरिया के थियो भन्ने कुरा अहिलेलाई तत्काललाई के मात्रै बुझौँ भने गणेश नेपालीको मृत्यु भएको छ, मर्न बाध्य कसले बनायो, बाध्य पछिको त्यो पछाडिका घटनाका कारण के थिए त्यसको छानबिन हुनु पर्यो, त्यसको आश्रित परिवार, ऊ भाइको आश्रित परिवार को छ त्यसलाई राज्यले जिम्मा लिनु पर्यो र उसले पाउनुपर्ने न्याय र क्षतिपूर्तिको सन्दर्भमा त्यो एउटा पृष्ठ होइन।
मानिलिनु 10 लाखको एउटा क्षतिपूर्ति तपाईँहरूले राज्यले त त्यही दिने होला,
मैले
10 लाखमा ज्यान दिनुहुन्छ तपाईँहरू?
क्षतिपूर्ति हुन्छ एउटा
फेरि पनि भने, मैले त तपाईँले
10
ज्यानको मूल्य त राज्यलाई
अहिले भनेको जस्तै यही
लाखमा ज्यान दिनु हो भने भन्नुहोस् है।
कहिलेसम्म 10 लाख हुने के?
भनेको जस्तै हो, तपाईँले अहिले भनेको जस्तो मलाई मान्छेले यही भने, अस्ति सिन्धुलीमा गएर जिल्ला प्रशासनको गेटमा उभिएर न्याय हुँदैन भने म यहाँबाट एसपीलाई पनि काठमाडौँबाट एउटा गरिबलाई घिसारेर ल्याएर प्रहरीले मार्छ भने यहाँको एसपीलाई पनि घिसारेर लिएर जान्छु भन्ने कुराले बडो यसलाई चाहिँ
एउटा ज्यानको मूल्य राज्यको लागि कहिलेसम्म 10 लाख हुने?
चर्चा पायो।
चर्चाभन्दा पनि विवादमा पार्यो। मैले यत्तिकै भनेको होइन त्यो कुरा। मैले किन भनेको होइन भने राज्य गम्भीर हुनुपर्छ। मान्छेलाई सजाय दिने कुरा एउटा छ, तर नेपालको कानुन अनुसार कसैलाई पनि मृत्युदण्ड दिन पाइँदैन। मर्न बाध्य राज्यले प्रशासनले पार्नु हुँदैन भन्ने कुरामा त्यो हामी हिजो उता पक्षमा हुँदा पनि थियौँ, आज यता पक्षमा हुँदा पनि त्यो कुरामा क्लियर छौँ। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो यस्ता धेरै घटनाहरू छन् जो समुदायबाट म प्रतिनिधित्व गर्छु।
तपाईँहरूको लागि सधैँ एउटा सङ्ख्या हुने हो कि एउटा नागरिकको ज्यान चाहिँ?
ठिक छ, हो, तपाईँले एउटा भनेको जस्तो अहिले सुन्नुपर्छ, यो तपाईँले भनेको जस्तो प्रश्न अहिले यति बेला हामीले सुन्नुपर्छ र त्यसको सकेसम्म भन्नुपर्छ। अहिले तपाईँले यहाँ मलाई बोलाउँदै गर्दा पनि म यस्तै गृह मन्त्रालय अर्को मन्त्रालय धाइरहेको थिएँ, यो कहाँबाट दिन सकिन्छ, कहाँबाट न्याय दिन सकिन्छ, मान्छे को को थिए, ती पक्राउ परे कि परेनन्, ती के के थिए भन्ने कुरामा हिजो थाहा पाएसँगै सुदनजीसँगै म पनि रातभरि दौडिरहेको छु, उसलाई कतै उपचार गरेर बचाउन सकिन्छ कि, उसको परिवार कोही छ कि। त्यसैले गर्दाखेरि एउटा गम्भीर दुर्घटना भएको छ। अहिले कुनै त्यो सिन्धुलीको घटना जस्तो, जाजरकोटको सोती घटना जस्तो ठ्याक्कै कसैको उसले भएको घटना हुन्थ्यो भने त तपाईँहरूले त्यो खगन सुनारलाई त्यो प्रश्न गर्नै पर्थेन, के बोल्नु पर्थ्यो, कसरी लड्नु पर्थ्यो, म लडिहाल्थेँ। तर अहिले यो एउटा दुर्घटना एउटा चाहिँ त्यो भयो, तर अब त्यस कुरालाई ठ्याक्कै यसै भनेर भन्ने ऊ चाहिँ रहेन। त्यसैले मैले फेरि पनि भने यसो गरौँ,
मानिलिनु एउटा प्रश्न है,
सत्ता पक्षले नै यसलाई राजनीतिकरण गर्न चाहिँ किन खोजिरहेको छ? गृहमन्त्रीज्यूले नै यसलाई किन राजनीतिकरण गर्न खोजिएको हो?
यसलाई यसलाई यसो गरौँ,
तपाईँहरू रास्वपा बाहेक अरूलाई नागरिकै नदेख्ने हो?
मलाई यसो पनि गरौँ, अहिले मैला मात्रै निचरेर कागती जस्तो कचाकचुक पारेर सबै कुरा मैबाट मात्रै पनि समाधान नहोला। त्यसैले मैले फेरि पनि भने, म सत्तापक्षको सांसद हुनुको नाताले मैले लिनुपर्ने जति जिम्मा, त्यो प्रश्न जति लिनुपर्छ त्यो कुरा हामीले, मैले फेरि पनि भने एउटा दुर्घटना भयो, त्यसको उतापट्टिको कुनै पक्ष फलानुको कारणले, मैले अघि पनि भने मान्छे मर्यो, आत्महत्या गर्यो भनिएको छ, त्यो कसको कारणले गर्यो, आगो लाउन बाध्य किन भयो, त्यसको पछाडिको अर्को कुनै कारणहरू पनि थियो कि वा ठ्याक्कै त्यहाँ देखिएको कारण के छ कि
भनेपछि त्यसको पछाडि के कारण छ भनेर नागरिकले के भनेको छ भन्दाखेरि रास्वपाले जुन गरिब मारा नीति ल्यायो यसमा नगर प्रहरी मेयर होइन, रास्वपाले जुन गरिब मारा नीति ल्याउँदैछ, गरिबलाई प्राथमिकता राखेन, पुँजीवादीलाई मात्र प्राथमिकता राख्यो, त्यो रास्वपाको नीतिले गरिब मार्दैछ भन्ने एउटा भाष्य सिर्जना भएको छ।
ट्राफिक ऐन।
यसलाई कसरी खण्डन गर्नु?
हो। तपाईँले अहिले भनेको जस्तो यसलाई के पनि गरौँ भने मैले अघि पनि भने, मलाई यसको धेरै जवाफहरू त थिए, फेरि अन्य अब राजनैतिक रूपमा अन्य जवाफहरू दिन सकिन्छ, गरिबका कुरामा, सुकुम्बासीका, भूमिहीनका अन्य सन्दर्भमा दोस्रो चरणमा कुरा गरौँला। अहिले मैले फेरि पनि भने त्यो भाइको एउटा आत्माको शान्तिको कामना गर्न, उसको न्यायको कामना गर्न र त्यो पीडामा सकेसम्म पक्षमा उभियौँ भनेर आएको एउटा अभियन्ता हुनुको नाताले अहिलेलाई मैले तपाईँको उसमा यति मात्रै भने
अन्तिम एउटा प्रश्न है, योभन्दा अघिल्लो पटक ओली देउवा प्रचण्डहरू हुँदै गर्दा, प्रेम आचार्यहरू जल्दै गर्दा तिनीहरूलाई दोषी देखाएर स्ट्याटस लेखेर तथा नाम भनेका आरोप लगाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन, त्यतिखेरका ऱ्यापर या भनौँ मेयर बालेन्द्र शाह बालेनले अहिले आफ्नै पालामा गणेश नेपालीहरू जल्दै गर्दा स्ट्याटस लेख्छन् लेख्दैनन् कि खोपीमै बसिरहेका छन्? कहाँ हुनुहुन्छ उहाँ? उहाँलाई जवाफदेहिता तपाईँले खोज्नुहुन्छ या हुन्न?
हो। अहिले तपाईँले भनेको जस्तो फेरि पनि भन्नुपर्ने कुरा, यो एउटा अन्यायमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा छ। लेख्ने कुरा, बोल्ने कुरा, भन्ने कुरा यो सबैको राज्यको जिम्मेवारीभित्रको कुरा हो। यो जिम्मा हामीले लिनुपर्छ। राज्यभित्र कोही पनि नागरिकहरूलाई मर्न बाध्य पारिनु हुँदैन। यो खालको अवस्था भोलिको दिनमा सिर्जना नहुने गरी पनि काम गर्नुपर्छ। अहिले जे घटना भएको छ, फेरि मैले अन्तिममा दोहोऱ्याएर भने, घटनाको सत्य तथ्य छानबिन होस्, क्षतिपूर्ति र न्याय होस्।
कारबाही कसलाई हुन्छ मानिलिनु?
मैले यही भने, फेरि पनि फेरि यसो पनि भनौँ, अब पत्रकार साथीहरूले पनि थोरै बुझिदिनु पऱ्यो।
कारबाही कसलाई हुन्छ? नीति बनाउनेलाई कारबाही हुनुपर्छ कि नगर प्रहरीलाई कारबाही हुनुपर्छ?
यति भनेपछि मैले अघि नै भने, सबै कुरा मैलाई नै भनेर मै नै आरोपित जस्तो मैले मात्रै भन्ने कुरा एउटा हुन्छ। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। मैले फेरि पनि भने सत्य तथ्य छानबिन होस्। राज्यले मर्न बाध्य, चाहे जुन तहको सरकार भए पनि मर्न बाध्य कसैलाई पनि पार्नु हुँदैन। त्यो भएको सन्दर्भमा चाहिँ राज्यले न्याय दिने कुरा, क्षतिपूर्ति दिने कुरा र आगामी दिनमा यस्ता खालका घटनाहरू नघट्नुको लागि यसलाई ठुलो एउटा सिकाइको रूपमा चाहिँ लिएर जानुपर्छ।
यो रास्वपाका सांसदहरू नि यति धेरै बचाउमा चाहिँ किन लाग्छन्?
धन्यवाद छ।
मन्त्री बन्ने होडबाजी हो, हो यस्तो गरियो भने चाहिँ बालेनले मन्त्री दिइहाल्छन् कि भन्ने हो कि के हो?
यसलाई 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 पनि यसो गरौँ, मान्छेको मृत्युमा तल भाइको लास सुताएर माथि यति धेरै अर्को अर्को प्रश्न पनि नगरौँ।
रास्वपाका सांसदहरू बचाउ गर्नका लागि हर प्रयास गर्छन् के?
एकछिन यसलाई फेरि पनि मैले भने, अब तपाईँ अहिले तपाईँले अब फेरि तपाईँ कति पर पुग्नुभयो?
तपाईँले सीमा खोज्न थाल्नुभयो, सीमा मिचेको छैन भने, मिचेको छ भनेर।
फेरि मैले फेरि भने यहाँ भाइको लास सुताएर अनि सीमाको कुरा नगरौँ न मित्र अहिले है।
यति धेरै बचाउ नगर्नुहोस्, तपाईँ यति धेरै बचाउ नगर्नुहोस्। तपाईँले जतिसुकै बचाउ गरे पनि बालेन शाहको यथार्थ लुक्दैन नि,
अब र्याख र्याख्ती पारेर पुग्यो तपाईँलाई, अरू पनि पर्ने छ भने पार्नुहोस् फेरि।
होइन? तपाईँ भन्नुहोस् है, यति धेरै बचाउ चाहिँ नगर्नुहोस्, सत्यलाई सत्य बनाउनु।
होइन मैले फेरि पनि भने, होइन मैले फेरि पनि भने यत्रो अहिले यत्रो कुरामा बचाउ गरेको देख्नुभयो होइन नि?
तपाईँ पूर्व पत्रकार हो,
यत्रो उसमा बचाउ गरेको देख्नुभयो मिश्रजीले? बचाउ केही गरेँ मैले?
तपाईँले पनि बचाउ गर्नुभएको छ, अन्य सांसदले पनि सदनमै बचाउ गर्नुभएको छ।
मैले फेरि पनि भने, मैले भने यो विषयमा केही बचाउ गरेर एक घन्टा पछाडि।
भयो छोडो।
मारे।
के भन्नुहुन्छ अब गणेश नेपालीज्यूले आज फेरि आत्मदाह, हिजो प्रेमाचार्यहरूले गर्नुभयो, तपाईँले त्यसको विरोध गर्नुभयो, सडकमा आएर भन्नुभयो यो सरकारको अत्यन्तै ज्यादतीपन भन्नुभयो, तर आज फेरि तपाईँहरूको दुई तिहाई नजिकको सरकार भइरहँदा नागरिकले यसरी फ्रस्ट्रेट भएर ज्यान गुमाउनु पर्यो, के भन्नुहुन्छ?
म अत्यन्त दुखी छु। आज त्यही सडक हो जुन सडकबाट आम नागरिकका आवाजहरू उठाइरहन्थे र सडकको माध्यमबाट सदनमा आइरहेको छु। आज ठ्याक्कै एउटा शब्द भन्छु म, आज सदनबाट सडकबाट सदनसम्मको यो यात्राले म जुन स्थानमा छु मलाई गर्व लागिरहेको छैन। आज यहाँ बस्दा पनि यो राज्यसँग नागरिक अझै पनि अविश्वास, अझै असन्तोष प्रकट हुनु भनेको हामीलाई खासै खुसीको क्षण होइन। हामीले आगामी दिनमा यसलाई करेक्सन गर्नुपर्छ। यसको केही न केही प्रतिशत दोषी हामी पनि हौँ। यसको दोष जति प्रतिशत हामीले लिनुपर्छ, जति प्रतिशत हाम्रो जिम्मामा आउँछ त्यो जिम्मेवारी हामी बोध गर्नैपर्छ। हामी यो चिजबाट टाढा पन्छिन मिल्दैन। आम नागरिकले राज्यसँग एउटा अपेक्षा राख्नु भएको हुन्छ, हामी बाँच्न पाउनुपर्छ, हाम्रा कुराहरू सुनिनुपर्छ, हाम्रा आवश्यकताहरू पहिचान हुनुपर्छ भनेर यति धेरै अभूतपूर्व माया गरेको सरकारलाई पनि उहाँहरूले माया महसुस गर्न सक्नु भएन भने कतै हामीले दिने मायामा केही कमी भएको हो कि, या हामीले गर्ने क्रियाकलापमा केही कमी भएको हो कि भन्ने कुरा समीक्षा गर्नुपर्छ भन्ने लाग्दछ मलाई। उहाँप्रति एकदमै गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यति हो कि अब पनि यस्तै घटना घट्यो भने हामी यहाँ रहनुको अर्थ छैन।
यो सदन र लोगो मात्रै सबै कुरा रहेनछ भन्ने बुझ्नुभयो?
जस्तो यो सुकुम्बासी तपाईँहरूले व्यवस्थापन गर्ने सवालमा पनि केही व्यक्तिले आत्महत्या गर्नुभयो भनेर भनिन्छ। सुकुम्बासीदेखि गणेश नेपालीसम्म आइपुग्दाखेरि यो बिचमा सरकारको 100 दिन पनि पुरा भयो। कार्यशैली यहाँहरूको अब कानुन व्यवहार सबैलाई परिवर्तन गर्नुपर्ने, करेक्सन गर्नुपर्ने अवस्थामा पुग्न लागेको भनेर चाहिँ यहाँहरूले बोध गर्नुभएको छ।
यो सदन र लोगो मात्रै सबै कुरा रहेनछ भन्ने बुझियो होइन त?
होइन, हामी सदनमा जे चिजको लागि आइरहेका छौँ नि, नागरिकलाई विश्वास पैदा हुनुपर्छ, मेरा कुराहरू सुनिन्छन् भन्ने बोध हुनुपर्छ भन्ने नियतको साथमा आएको हो नि त। तर एउटा व्यक्तिले त्यसरी आत्मदाह गर्नु भनेको त यो सारा संसारको लागि लज्जाबोधको कुरा हो नि। हामी यहाँ छौँ, यहाँ भइरहँदा त्यो दृश्य घटना, त्यो घटना सडकमा घट्नु भनेको निकै निकै नराम्रो घटना हो, निकै दुःख लागिरहेको छ। आज सबभन्दा ठुलो कुरो ह्युम्यानिटी हो, मानवता हो। मेरो पार्टी, मेरो सरकारभन्दा पनि माथि रहेर मानवताको दृष्टिकोणले हेरिरहँदा यो अत्यन्त दुःखद क्षण हो। यसलाई समीक्षा गर्नुपर्छ, समीक्षाको आवश्यकता छ।
मान्यज्यू, यो अघि गृहमन्त्रीज्यूले के भन्नुभयो भने स्थानीय सरकारलाई दोष दिनुभयो, नगर प्रहरीले हुल लगाएको भन्नुभयो, कर चाहिँ केन्द्र सरकारमा हुने, दोष चाहिँ के स्थानीय सरकारलाई लगाउन पाइन्छ?
मैले अघि भने नि, मानवताभन्दा माथि मेरो लागि अहिले पार्टी पनि छैन, मेरो लागि यो सत्ता पनि छैन। म मानवतावादी दृष्टिकोणबाट बोलिरहेको छु। त्यसको केही प्रतिशत सबै त नहोला हो, कसैले कसैले केही त्रुटि गर्नुभएको छ भने अनुसन्धानबाट निस्केला, तर त्यसको केही न केही प्रतिशत दोषी त हामी पनि हौँ। हामी त्यसबाट भाग्न मिल्दैन।
तपाईँ त्यसको दोषीको भागीदार केही न केही हकदार लिन तयार हुनुहुन्छ।
मैले अघि पनि भनिसकेँ, यसको जति प्रतिशत दोषीको भागीदार हामी हो। हामीले विश्वास जसरी दिलाउनु पर्ने हो त्यो नदिलाइरहेको सन्दर्भमा दोष त हामीले पनि भोग्नुपर्छ, हामीले पनि जिम्मेवारी लिनुपर्छ नि। हामी चुप्प लाएर बाहिर पन्छिने यसबाट मिल्दैन। किनभने
मान्यज्यू, अब तपाईँ भावुक त हुनुभयो कि अब यस्ता घटना रोक्नको लागि तपाईँसँग चाहिँ के उपाय छ?
यस्तो छ, हामीसँग के उपाय छ भन्दा नागरिकले जे विश्वास गरिरहनु भएको छ, विशेषतः यो जरिवानाको विषयमा चाहिँ मैले ठ्याक्कै अस्ति पनि सदनमा उठाएकै विषय हो। यो जरिवाना चाहिँ व्यवहारिक हुनुपर्छ है। नागरिकको दैनिकीसँग जोडिएको जरिवाना भएन भने केवल जरिवाना मात्रै गराउनु हाम्रो उद्देश्य होइन। सडक अनुशासन र लेन अनुशासन र ट्राफिक नियमलाई अनुशासित बनाउने हाम्रो जिम्मेवारी हो। यसमा एकचोटि करेक्सन गर्नुपर्ने हो कि यो निर्णय गर्नु पूर्व एकचोटि आम नागरिकको समस्या, आम नागरिकको व्यवहारिकताको पाटोबाट हेर्नुपर्ने हो कि भन्ने त यो कुरा त मैले सदनमा अस्ति राखिसकेको छु।
तपाईँले त सदनमा उठाउनुहुन्छ, न प्रधानमन्त्री आउनुहुन्छ न अर्थमन्त्री आउनुहुन्छ। तपाईँहरू आफ्नै सदनमा न प्रधानमन्त्री देख्न पाउनुहुन्छ न अर्थमन्त्री देख्न पाउनुहुन्छ, अनि बाहिर आएर फेरि त्यही कुरा, त्यो नराम्रै कुरालाई जर्ती हालिराख्नुहुन्छ। यो जर्ती चाहिँ कहाँ किन्न पाइने रहेछ?
हामीले जर्ती हालेको छैन हजुर। मैले त मेरो कुरा स्पष्ट राखेको छु। सम्भवतः यो स्पष्ट कुरा मेरो कुनै पनि न सत्ता पक्षको गन्ध आइरहेको छ होला, न प्रतिपक्षको गन्ध आइरहेको छ होला। म एउटा व्यक्ति जो सडकबाट सङ्घर्ष गरेर सदनसम्म पुगिरहेको छु, म अझै पनि त्यही सडककै आवाज बोलिरहेको छु, म सदनको आवाज बोलिरहेको छैन हजुर।